आज असार 19 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 3.79 अङ्कले बढेर नेप्से इन्डेक्स 2104 बिन्दु आसपासमा बन्द भएको छ। कारोबार रकम 5 अर्ब 8 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ र हिजोको क्यान्डलमा चाहिँ माथिबाट लामो स्याडो देखेको थियो भने आजको क्यान्डलमा चाहिँ केही तलतिरको स्याडो फर्मेसन भएको छ। बजार सुरुवाती चरणमा केही तल आए पनि अन्तिममा 3-4 पोइन्ट बढेर नै बन्द भएको छ। कारोबार रकम हिजोको भन्दा पनि धेरै छ, 5 अर्बभन्दा धेरैको कारोबार आएको छ। मार्केट पार्टिसिपेसन एकदम सन्तोषजनक रहेको हामी बुझ्न सक्छौँ र यसरी हिजो चाहिँ माथिबाट रिजेक्सन भएको मार्केट आज चाहिँ करेक्सन कम्प्लिसन भएर फेरि यहीँबाट माथि जान्छ कि भन्ने खालको क्यान्डल चाहिँ बनेको हामी बुझ्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज तल फल भएको थियो र आजको लागि जुन सुरुवाती चरणमा फल भयो त्यो नै आजको लागि डेलो भयो र त्यसपछि भने बजारले केही माथितिर जाने प्रयास गरेको देखिन्छ। माथितिर सार्प राइज नगरे पनि केही माथि जाँदै थोरै गर्दै फेरि माथि गएर थोरै तल आएपछि केही लामो समय साइड बसेर ओभरअलमा माथितिर नै गएर बन्द भएको छ। र यसरी अब हामी मार्केटको ट्रेन्ड के छ भनेर हेर्छौँ भने चाहिँ एक लेभलमा मार्केटको करेक्सन कम्प्लिसन भएको जस्तो हामी बुझ्न सक्छौँ। यसरी तलबाट माथि गएको मार्केट एउटा लो लगाएर चाहिँ माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। हिजो मैले हजुरहरूलाई मार्केट एउटा करेक्सनको लागि आइरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। आजको मार्केटले चाहिँ करेक्सन कम्प्लिसन गरेर अब माथितिर जान्छ कि भन्ने खालको प्याटर्न चाहिँ इन्डिकेट गरेको छ। र 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले माथितिर लागिसकेको छ। सो हाई फर्मेसन गरेको हुनाले यो आउने जुन तल आइरहेको मुभ छ यो नर्मल करेक्सन हुन सक्ने र मार्केटले पुनः माथितिर चाहिँ जान सक्ने कुराहरू चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। र यो हाई अझै पनि कन्फर्म भइसकेको छैन। बजारले एउटा सार्प राइजपछि एउटा रिब्यालेन्सको लागि तल आएर फेरि माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा नै रहेको मार्केट एउटा चाहिँ यो हाईको दाँजोमा यसरी मार्केटले यो हाईको दाँजोमा चाहिँ अर्को हायर हाईको खोजीमा रहेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। र अहिले सर्फेसली यो तलबाट एउटा लोबाट चाहिँ मार्केटलाई हेर्ने हो भने एउटा इम्पल्सिभ राइजपछि 15 मिनट्समा पनि एउटा करेक्सन सकाएर माथितिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ यसलाई लिन सकिन्छ। सो मार्केट चाहिँ एउटा माथितिर गइरहेको अवस्थामा चाहिँ देखिएको छ, जुन हिजो तेज घटिरहेको थियो र त्यो आज सुरुवाती चरणमा जुन घटाइ र अहिले बढेको प्याटर्न हेर्दा चाहिँ मार्केट चाहिँ अब केही माथितिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ यसले देखाउँछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा हिजो सेयर गरेको कुरा जे छ त्यो नै भ्यालिड छ। मार्केट एउटा ओभरअल तलबाट अगाडि गइरहेको मुभ हेर्दा यहाँ एउटा हाई फर्मेसन गरेर मार्केटले एउटा तल एउटा करेक्सन दिएर एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जुनबाट चाहिँ मार्केट माथितिर गएको छ र यो हाईको दाँजोमा यतापट्टि माथि नै क्लोज गरिसकेको हुनाले मार्केट एउटा हायर हाईको फर्मेसनमा चाहिँ रहेको, मार्केट एउटा अप ट्रेन्डको च्यानल चाहिँ पुनः यहाँबाट क्रिएट हुन्छ कि भन्ने खालको अवस्थामा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। र एउटा सार्प राइजपछि करेक्सन आइरहेको थियो र अहिले चाहिँ मार्केट चाहिँ एउटा साइडवेज प्याटर्नमा रहेको लिन सकिन्छ। यो एउटा क्यान्डलभित्र नै अरू क्यान्डलहरू बनिरहेको छ। यो चाहिँ हामीले आवरली टाइम फ्रेममा चाहिँ मार्केट एउटा साइडवेज प्याटर्नमा छ भनेर हेर्न सक्छौँ र एउटा इम्पल्सिभ राइजपछि करेक्सन दिएर फेरि माथितिरै ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने खालको रूपमा यसलाई हामीले सर्फेसले हेर्न सक्छौँ। र मार्केट यसरी तल आउने क्रममा एउटा स्ट्रङ र भ्यालिड डिमान्ड जोनबाट मार्केट माथितिर लागेको हुनाले आवरली टाइम फ्रेम अनुसार चाहिँ मार्केट माथितिर जान सक्ने कुरा चाहिँ इजिली हामी एक्सपेक्ट गर्न सक्छौँ। र डेली टाइम फ्रेममा जाउँ।
डेली टाइम फ्रेममा हिजो एउटा बुलिस क्यान्डल बनेको थियो, यसले चाहिँ बजार केही माथितिर जान सक्छ भन्ने कुरा इन्डिकेट गर्छ भन्ने कुरा थियो, तर माथिबाट ठुलो रिजेक्सन भएको हुनाले यसको इफेक्टले बजार चाहिँ केही तलतिर आउन सक्ने कुरा नर्मल्ली हामी लिन सक्छौँ। आज सुरुवाती चरण बजार केही तल पनि आयो, तर तल तेज तल आएको मार्केट पुनः माथितिर चाहिँ फर्केर बन्द भएको छ। यसको अर्थ हिजोको क्यान्डल चाहिँ जुन प्रोपर बुलिस क्यान्डल नै हो, तर माथिबाट जुन ठुलो रिजेक्सन थियो त्यसलाई चाहिँ कतै इनभ्यालिड गरेको हो कि भन्ने खालको प्याटर्नमा चाहिँ अहिले मार्केट रहेको छ। हिजोको लो भन्दा हिजोको क्यान्डललाई ब्रेकडाउन गरे पनि मार्केट अल्टिमेटली फेरि माथितिर नै उक्लिएर बन्द भएको छ। अब आगामी दिनमा बजार चाहिँ माथितिर जान सक्ने चान्स चाहिँ आजको क्यान्डलले राख्छ। A type of reversal candle हो। यसलाई हामीले कसरी लिन सक्छौँ भन्दा जुन हिसाबले बजार चाहिँ तलबाट चाहिँ एउटा राइज गरिरहेको थियो, जुन हिसाबले मार्केट यहाँ तलबाट यसरी माथि गयो, माथिबाट चाहिँ केही तल आएर करेक्सन सकाएर फेरि माथि जान खोजेको पाथमा चाहिँ यो मार्केट रहेको छ। अब माथि जाने क्रममा यो हाईलाई पार गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण विषय रहेको छ। यो हाईलाई पार गर्छ कि गर्दैन, यो हाईलाई पार नगरिकन यहीँबाट पुनः तलतिर आउने हो अथवा यो हाईलाई पार गरेर माथितिर जाने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। मोर लाइकली मार्केटले यो हाईलाई पार पनि गर्न सक्छ, हामीले यो हाईलाई चाहिँ पार गर्न सक्छ भनेर एजम्सन गर्न सक्छौँ। तर अबको लागि चाहिँ हामीले कसरी ट्रेडिङ गर्नु पर्यो भने आजको जुन लो छ 2077 को लो, यदि मार्केट 2077 भन्दा माथि माथि रहन्छ भने मार्केट माथितिर जान सक्ने चान्सेसहरू रहन्छ र मार्केट चाहिँ 2077 भन्दा माथिको मार्केट चाहिँ अप कन्टिन्यू गरिरहेको अवस्थामा नै यसलाई लिन सकिन्छ। जुन यो माथि गइरहेको प्याटर्न छ त्यो करेक्सन सकाएर अर्को नयाँ एउटा माथितिरकै यात्राको फर्मेसन गर्न गइरहेको, माथि एउटा हाईको फर्मेसन गर्न गइरहेको रूपमा यसलाई लिन सकिन्छ। तर एउटा ख्याल गर्नुपर्ने कुरा के छ भने यो जुन स्याडो छ यो स्ट्रङ एउटा चाहिँ सप्लाई जोन हो, यो कुरा चाहिँ हामीले नकार्न मिल्दैन। अब विभिन्न कुराहरू हामीले आधार मान्न सक्छौँ। अहिले नेप्सेमा विभिन्न इन्डेक्सहरू आफ्नो आफ्नो तरिकाले मुभ भइरहेका छन्। विशेष गरी सब इन्डेक्सहरू अहिले फाइनेन्स ट्रेन्डिङ छ, त्यस्तै विकास ब्याङ्क पनि अब एउटा राम्रो मुभ लिएला कि जस्तो आज प्याटर्न बनाएको छ। कारोबारको हिसाबले तेस्रो स्थानमा आएको छ development bank sector. So development bank सेक्टरको एउटा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी राख्न चाहन्छु। यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेभलपमेन्ट ब्याङ्क सेक्टर हेर्नु, फाइनेन्स सेक्टर तेज माथितिर गइरहेको छ। करेक्सन मार्केटले केही करेक्सन केही राइज गर्छ, त्यसपछि फेरि करेक्सन दिएर फेरि माथितिर जाने प्याटर्न, यस्तो टाइपको प्याटर्न चाहिँ देखिएको छ। फाइनेन्समा केही तल आएपछि फेरि माथितिर गइरहेको छ। अहिले यो माथि हाई कन्टिन्यू गर्ने अवस्थामा रहेको छ। सो अहिलेसम्म चाहिँ फाइनेन्समा करेक्सनमा बाई भन्ने खालकै प्याटर्न देखिएको छ। तर विकास ब्याङ्कको के छ अवस्था भनेर हामी थोरै हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ ओभरअलमा नेप्सेभन्दा आजको क्यान्डल चाहिँ राम्रो देखिएको छ। केही तल आए पनि नेप्से थोरै मात्र बढेको छ भने विकास ब्याङ्क अलि राम्रै बढेको हामी देख्न सक्छौँ। र अब यसको टार्गेट, पहिलो टार्गेट विकास ब्याङ्कको हामीले लिन सक्छौँ 4430 को एरियातिर हामीले यसलाई एउटा टार्गेट चाहिँ सेट गर्न सक्छौँ। 4430 को एराउन्डतिर 200 पोइन्ट जति अझै पनि बढ्न सक्ने ठाउँ यसको रहेको छ। तर सर्फेसली सबै प्याटर्न्सहरू हेरिरहँदाखेरि चाहिँ यसले यो लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि भनेर हेर्न सकिन्छ। र ओभरअलमा यो चाहिँ एउटा स्ट्रङ लेभल नै हो, एकदम योभन्दा यो माथि छ, योभन्दा यो माथि छ, ओभरअलमा माथि माथि गएको प्याटर्न चाहिँ छ। तर यो चाहिँ एकदम स्ट्रङ सप्लाई रहेको हुनाले यसलाई पार गर्न चाहिँ मार्केटलाई चुनौती हुन्छ। पटक पटक मार्केट गएको छ, पटक पटक जाँदा पनि यो हाईलाई एक्सिट गर्न सकेको छैन। तर अब मार्केटले यो पटक चाहिँ यसलाई एक्सिट गर्छ कि भन्ने हिसाबले हामीले आफ्नो रणनीति बनाउन सक्छौँ। र अब यदि यो माथितिर लाग्छ भने चाहिँ यो हाईलाई पार गर्छ भने चाहिँ विशेष गरी डेभलपमेन्ट सेक्टर पनि एकदम एउटा डेभलपमेन्ट सेक्टरमा पनि एउटा राम्रो उछाल आउन सक्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अहिलेको लागि चाहिँ डेभलपमेन्ट सेक्टर राम्रो छ। आज बनेको क्यान्डल विशेष गरी धेरै नै राम्रो रहेको बुझ्न सकिन्छ। अब सप्लाई चाहिँ नजिकै छ, तर मार्केटले यो सप्लाईलाई चाहिँ तोडेर माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र विकली टाइम फ्रेममा यदि हामी हेर्छौँ भने विकली टाइम फ्रेममा कस्तो प्याटर्न छ भन्दा मार्केट यो लेभलबाट एउटा सार्प राइज गरिसकेपछि मार्केट केही करेक्सन आयो, करेक्सन आएर माथि जाने क्रममा पर्फेक्टली मार्केट माथितिर एउटा क्यान्डल चाहिँ माथितिरै क्लोज भएको अवस्था चाहिँ देखिएको छैन।
तर मार्केटले अहिले यो जुन लामो समयदेखि यो एउटा जुन एउटा हरियो क्यान्डल बनेको छ केही हप्ता अगाडि, यो ठुलो एउटा ग्रिन क्यान्डल, यो क्यान्डलभित्र नै लगभग लगभग हामी हेर्छौँ 1 2 3 4 5 6 7 8 10 वटा क्यान्डल चाहिँ बनेको छ। सो यो चाहिँ पक्कै पनि एउटा एज अ एकुमुलेसन हो कि भन्ने हिसाबले हेर्न सकिन्छ र यो लेभलबाट चाहिँ पक्कै पनि बजार चाहिँ एउटा माथितिर मुभ जेनेरेट गर्छ कि भन्ने हिसाबले यसलाई हामी लिन सक्छौँ। सो एउटा इम्पल्सिभ राइजपछि एकुमुलेसन एउटा मुभ जेनेरेट गर्यो र यसमा चाहिँ एकुमुलेट गरेर माथितिर जान खोजेको हो कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। विकली टाइम फ्रेम अनुसार चाहिँ अगाडिको डाटा कम्पेरिजन गर्दा यो भेरी भेरी स्ट्रङ्गेस्ट सप्लाई भए पनि यताबाट सर्फेसले हामीले यति मात्र डाटा राखेर हेर्छौँ भने चाहिँ यो सप्लाई चाहिँ इजिली एक्सिड गर्न सक्ने खालको कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ। आफ्नो एउटा राम्रो ट्रेडिङ स्ट्राटेजी बनाएर चाहिँ लगानी गर्नको लागि बुद्धिमानी हुन्छ, यो कुरा पनि सेयर गर्न चाहन्छु। रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि लिनुहुन सुरुमै भनिसकेको छु। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ भन्दै अब कन्क्लुजनतर्फ लागौँ। कन्क्लुजनमा जुन हिसाबले बजार चाहिँ हिजो एउटा सर्किट ब्रेकर नै हिट गर्न खोजेको थियो, अन्तिममा फेरि लास्ट 5% गेन भइसकेपछि अन्तिम 1% गेन हुने बेलामा मार्केट एकाएक फल भएको थियो। ल बढेको जति 50% भन्दा बढीले नै मार्केट फल भएको थियो माथिबाट र त्यसपछि आज मार्केट त्यसको इफेक्ट गर्दा केही तल आए पनि तलतिर मार्केट गएको छैन, माथितिर फर्केर बन्द भएको छ। सो हिजोको यो सेलिङ चाहिँ आजको मार्केटले कन्ज्युम गरेको जस्तो बुझ्न सकिन्छ। पहिलो टार्गेट चाहिँ अगाडिको हाईलाई नै लिनु पर्यो, तर योपालि चाहिँ मार्केटले चाहिँ अलिकति माथितिर 2215 वा त्योभन्दा माथितिर चाहिँ पुग्छ कि भन्ने हिसाबले लिन सकिन्छ। ओके, हस् त, धन्यवाद, नमस्ते।